नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझै मार्केटको अपडेटका साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, भोलि बिहानको भिडियोमा हामीले जोड्छौँ। भिडियोलाई लाइक गरेर पनि हौसला बढाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने सामान्य पेड गाइडेन्स सर्भिस छ र यो हाम्रो वाट्सएप 9848177674 मा इन्ट्रेस्टेड लेखेर पठाउनुहोस्। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट आजको समरीबाट शुभारम्भ गरौँ। बजारमा आज पनि गिरावटले निरन्तरता पायो होइन। हिजोको जुन एउटा गिरावट थियो त्यो गिरावटलाई आज पनि बजारले निरन्तरता दियो। एकछिन आशा चाहिँ जगाएको थियो तर क्लोजिङ भने सुखद हुन सकेन। मैले भनिरहेको छु पछिल्लो समय भोल्युम एस्पेक्ट बाहेक अरू एङ्गलबाट बजार खासै सुखद बन्न सकिरहेको अवस्था छैन। वान साइडेड मार्केटमा जब घट्छ घटेको घटै घटेको घटै गर्छ होइन, नेपालको बजार त्यो खालको सिनेरियो छ। तर अब हामी प्यानिक सेल चाहिँ स्टप गर्नुपर्छ भन्ने लाग्छ। प्यानिक सेल स्टप गर्ने, राम्रो प्रफिट बनेका अथवा केही प्रफिट जेनेरेट भएकाहरूमा मात्रै प्रफिट बुक गर्न सक्छौँ। एकदम ठुलो लस भएको 10% 20% भन्दा माथिका लसहरू चाहिँ हामीले वेट गर्नु पर्ला, तर त्यो स्टक हेरेर हुन्छ। पटक्कै फन्डामेन्टलले सपोर्ट नगरेका स्टकहरू चाहिँ यो बेला सिफ्ट पनि गर्नुपर्ने अवस्था हो। 10.50 अङ्कले बजार घटेको छ, 0.37% हुन्छ। 89वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 159वटामा गिरावट छ भने एउटा कम्पनी युएनएलको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा एमकेएससी छ, 5%ले बढ्यो, एनआरएम 3%ले बढेको छ, सप्तकोशी 3%, समाज 3% है। अरूमा जेआरडिबिएल 2%ले बढेको छ, एसएचएलपी 2, एमकेसिएल है बढ्नेमा। त्यसै गरी अरू चाहिँ वरुण बढेको छ 1%ले, जेबिएलबी बढेको छ 1%ले, एमएचएल 1%ले बढेको छ है, सम्पदा 1%ले बढेको छ, आइएचएल 1%ले बढेको छ, युएसएलबी 1%, धेरै जसो कम्पनीहरू 1%ले नै बढेका छन्, बढ्नेहरूमा पनि राम्रो पर्सेन्टले बढेनन् भन्न खोजेको मैले। त्यसै गरी लुजर्सको लिस्टमा आज सिक्लेस परेको छ भने 7% भन्दा बढीले घट्यो आज पनि, हिजो नेगेटिभ सर्किट लागेको थियो। बिएचएल 3%ले घटेको छ, युएलबिएसएल 2%ले घट्यो, सिटी 2%ले घट्यो, युएसएचइसी घटेको छ 2%ले, एमकेएचएल 2%, एलएसएल पनि 2%ले घट्यो। टर्नओभर आज बढी हुनेमा बिएचएल परेको छ, युएमएचएल, शिवम, एनआरएन र एनआरआइसी परेको छ। त्यसै गरी भोल्युमको आधारमा बिएचएल अगाडि देखियो, भोल्युम चाहिँ डाउन भनौँ। ग्लोबल आइएमई ब्याङ्क, युएमएचएल, प्रभु ब्याङ्क परेको छ, शिवम परेको छ। त्यसै गरी एनजिपिएल र साहसहरू पनि बढी भोल्युम आउने कम्पनीमा परे। साहस पनि हेर्दा हेर्दै 60मा आइसक्यो अरे होइन, 660मा आइसक्यो, बिस्तारै सेलिङ आएको छ। ट्रान्जेक्सनको आधारमा बिएचएल, टिटिएल, युएमएचएल, सानबी र तपाईँको शिवम देखियो अगाडि। 6 अर्ब 16 करोडभन्दा बढीको टर्नओभर चाहिँ एकदमै घटेको छ है, भोल्युम एकदम साँगुरो भइरहेको छ। ट्रान्जेक्सन चाहिँ 70,099वटा टोटल ट्रान्जेक्सन हुँदा 321वटा स्क्रिप्ट्सको कारोबार आज भएको देखिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज कुनै पनि इन्डेक्स बढ्न सकेन। सब इन्डेक्समा पनि आज विकास ब्याङ्क, फाइनान्स होइन, त्यसै गरी म्युचुअल फन्ड र अदर इन्डेक्स बाहेकहरूमा चाहिँ राताम्य नै स्थिति छ। सेक्टर वाइज एकचोटि सरसर्ती हेरौँ। आरएसआई अब निकै तल आइसक्यो अक्सर सेक्टरहरूमा होइन। न्युट्रल जुन 42को लेभलमा छ नेप्से आरएसआई, यता विकास ब्याङ्कमा पनि 43को लेभलमा छ। विकास ब्याङ्कको आजको क्यान्डललाई केही पोजिटिभ मान्न सकिन्छ। बोलिङ्गरको लोवर ब्यान्डको नियरमा आएको छ है, सपोर्टहरू नै अब नजिक नजिक छन्। प्यानिक सेल त स्टप गर्नुपर्छ। क्रमशः एकपछि अर्को स्टक अब चल्न सक्ने सम्भावना छ। तपाईँले सकेसम्म बोनस केन्द्रित भएर लगानी गर्ने प्लानिङ गर्नुहोस्। लाभांश क्षमता राम्रो भएका जस्तो कामना सेवाको छ, एमडिबीको छ, साइनको ठिकै छ होइन, एसएडिबिएल लगायतका जसको लाभांश क्षमता ठिक ठिकै अथवा राम्रो छ त्यतातिर ध्यान दिनुभयो भने विकास ब्याङ्कमा त्यो बेटर होला भन्ने लाग्छ। प्यानिक सेल चाहिँ स्टप गर्नुपर्छ। अब म्युचुअल फन्ड पनि ठिकै देखिएको छ, बट नो रिकमेन्डेसन। फाइनेन्स पनि आज बोलिङ्गरको लोवर ब्यान्डमा माइनर रियाक्सन छ, भोल्युमले खासै साथ दिएको छैन। घट्ने ठाउँ अब कम देखिन्छ है।
44को लेभलमा आइसकेको छ आरएसआई पनि। त्यो हिसाबमा चाहिँ फाइनेन्स पनि अब तपाईँले थोरै राम्रो फन्डामेन्टल अवस्थामा रहेका, जस्तो एमएफआइएल चाहिँ बिक्री गर्दा हुन्छ भन्ने कुरा थियो एकपटकलाई। आइसिएफसी पनि अझै पर्खिनु पर्यो। तल्लै आइपुगेका केही फन्डामेन्टल सपोर्ट गरेका कम्पनी चाहिँ हेर्नुहोस् है। जस्तो अब एमपिएफएलको अवस्था के छ त, यो कम्पनी 617मा क्लोजिङ दिएको छ। आजको दिनमा घटेर तपाईँले लगभग लगभग 600कै लेभलमा पनि पाउनु भएको थियो है। त्यतातिर बसेर यो कम्पनीको किता जोड्न सकिन्छ। उसो त रिपोर्टले कतिको साथ दिन्छ हेर्न बाँकी छ। सप्लाई कम भएकोमा फन्डामेन्टल राम्रो चाहिँ एकमात्र कम्पनी हो भन्छु मैले एमपिएफएललाई। त्यसै गरी फाइनेन्स पछि गएर अदर्सको कुरा छ। अदर्स पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नजाउन्जेलसम्म पर्खिनुहोस् है। एग्रेसिभ त बन्नै पर्दैन अहिले, स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने हो। एनटिसी सपोर्ट 860तिर आउँदा केही बिस्तारै किता जोड्न चाहिँ सकिन्छ इन्भेस्टर साथीहरूले, ट्रेडको लागि त्यो पनि होइन है। अर्को एनआरआइसी हो, बुलिस देखिएको, तर पर्खिनुपर्छ। एचआरएलको कुरा गर्दा 1000 भन्दा तल झरेछ, तैपनि सपोर्ट 963देखि 1000को लेभलमा पनि राम्रो सपोर्ट छ। 63को जति जति नजिक आउँछ किता जोड्नेतर्फ ध्यान दिनु राम्रो होला एचआरएलमा चाहिँ। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। हाथवे, सिआइटी र एचआइडिसिएल सामान्य ग्रिन भएका छन्। अब यसमा तपाईँले सपोर्टको नियर चाहिँ एचआइडिसिएल देख्नुहुन्छ एउटा, त्यसपछि निफ्रा पनि आइपुगेको छ सपोर्टतिर है, लगभग हजुरको 276तिर अनि 266तिर त हामी यसलाई बाई गर्न सक्छौँ। अरूभन्दा पनि एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा बढी ठिक होला। र इन्भेस्टर साथीहरूको लागि सिआइटी पनि राम्रो करेक्सनमा आएर बसेको छ है इन्भेस्टरहरूको लागि। ट्रेडरहरू त पर्खिनु पऱ्यो, कन्फर्मेसन कुर्नु पऱ्यो होइन। त्यसपछि फेरि तपाईँ भन्नुहोला इन्भेस्टरहरूले चाहिँ नकुर्ने, ट्रेडरहरूले किन कुर्ने भन्नुहोला होइन। जस्तो कि ट्रेडरहरूले जहिले पनि कन्फर्मेसन आइसकेपछि ट्रेडको लागि इन्ट्री गर्ने हो। ट्रेडरहरूलाई मूल्यसँग खासै मतलब हुँदैन, किनेपछि बढ्नुपर्छ भन्ने मान्यतामा चाहिँ किनेको हुन्छ अथवा बढेन भने स्टप लस गर्छु भन्ने मान्यतामा किनेको हुन्छ। इन्भेस्टरहरूको इन्भेस्टमेन्ट भनेको चाहिँ कस्तो मान्यता हो भने सकेसम्म बटम फिसिङ गर्ने तरिका हो, अथवा भनौँ इन्भेस्टरहरूले घटेको तल्लो मूल्यमा किन्ने प्रयास गर्ने हो। त्यो गर्दाखेरि के हुन्छ त, बटम भएन भने अर्को बटमतर्फ झर्छ र इन्भेस्टमेन्ट जहिले पनि पार्सियली गर्दै जाने हो र एउटा सपोर्ट भत्किएर तल अर्को सपोर्टतिर जान्छ भने हामीले फेरि एभरेज डाउन गर्दै जाने हो। त्यो चाहिँ इन्भेस्टमेन्ट हुने भयो। ट्रेडमा चाहिँ सिधा स्टप लस हुन्छ होइन। सब के भने तपाईँ सपोर्टमा बाई गर्नुहुन्छ भने बढ्छ भन्ने मान्यताले गर्नुहुन्छ, बढेन भने स्टप लस गर्छु भन्ने मान्यताले गरेको हुनुपर्छ। त्यसकारण पनि प्रायः जसो ट्रेडको लागि हामी कन्फर्मेसन कुर्छौँ, तर इन्भेस्टमेन्टको लागि चाहिँ सपोर्टमा बाई गर्छौँ है। त्यो स्ट्राटेजी हुन्छ तपाईँको पोर्टफोलियोमा पनि। हामी त सबै इन्भेस्टर पनि छौँ, ट्रेडर पनि छौँ होइन। कुन कम्पनीलाई तपाईँले ट्रेडको लागि हेरिराख्नु भएको छ, कुनलाई चाहिँ इन्भेस्टमेन्टको लागि हेरिराख्नु भएको छ, त्यो हिसाबले प्लान गर्दै जानु बेटर हुन्छ। त्यसपछि रह्यो म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा पनि एचडिएल सामान्य ग्रिन, तर खासै बढिहाल्ने खालको सिन अझै आएको छैन, पर्खिनु पर्ला। यसमा पनि खासै छैन स्ट्रेन्थ, त्यस्तो बढिहाल्ने अथवा बढिहालेको स्थिति छैन, सपोर्टतिर आइरहेको छ। यो जिसिएल चाहिँ 490तिर आउँदा केही किता जोड्न मिल्छ भन्दा फरक परेन है। शिवमले ब्रेकडाउन दिन्छ भने ठुलै करेक्सन जान सक्छ है, अलिक तलसम्म, ठुलो भन्नाले लगभग 500, 600 अनि 540सम्मको है। त्यस कारणले पनि शिवममा चाहिँ पर्खिनुहोस् है। यो लेभललाई ब्रेक गरेर माथितिर लाग्न थाल्यो भने इन्ट्री गर्ने हो, ब्रेकडाउन भयो भने पर्खिनुपर्छ भन्ने लाग्छ। तर राम्रो साइडवेज गरिरहेछ है यसले चाहिँ। इन्भेस्टर साथीहरूले शिवम हेर्ने, ट्रेडर साथीहरूले जिसिआल सर्वोत्तमहरू हेर्ने। एचडिएल भयो। अनि त्यसपछि गएर हजुरको माइक्रो फाइनेन्स पनि लगातार घट्यो है, अनएक्सपेक्टेड तरिकाले घट्यो, राम्रो रिपोर्ट आइकन पनि घट्यो। तपाईँले के गर्ने त, माइक्रो घट्यो चिन्ता गर्ने हो त होइन। तपाईँले प्रफिट बुक गर्न सक्नुभयो, सक्नु भएन भने पनि यदि तपाईँसँग एक्स्ट्रा क्यास छ भने त मजाले क्रिम कम्पनी उठाउँदै जाने हो नि होइन, किन डराउने? घटेपछि त हामी बिस्तारै पार्सियल्ली एकुमुलेसन गर्नुपर्छ राम्रो स्टकहरूलाई भन्ने मान्यता हो। माइक्रोमा त्यस्ता कम्पनी जति पनि छन् जसलाई हामीले चाहिँ आगामी मुभमा चाहिँ राम्रो प्रफिट निकाल्न सक्छौँ। केएमसिडिबी भनिरहेको थिएँ मैले, राम्रो देखिएको छ यो पनि। आज पनि यसमा दिनभरि तलै बसेर फेरि क्लोजिङ बेसिसमा निकै राम्रो सेन्टिमेन्टका साथ क्लोजिङ भएको छ। अर्को यो एचएलबिएसएल भन्ने पनि ठिकै देखिएको छ, घटेको छ है, यसलाई वाच गर्न सक्नुहुन्छ हजुरले। खासै धेरै बढेको पनि थिएन, खासै धेरै घटेको पनि छैन छन चाहिँ होइन।
अब यहाँबाट तलतिर आउँछ भने बाईको लागि हेर्दै जाने हो, 958, 900, 900को जति नजिक आउँछ यसमा बाई सेटअप बनिन्छ। अहिले डिस्ट्रिब्युसनै देखिरहेछ। मैले किन भनिरहेको छु भन्दाखेरि यसको सप्लाई पनि हजुरको 15,67,000 किता मात्रै हो। यता हेर्नुहोस् त, अनि यहाँ इपिएस राम्रो छ, डिस्ट्रिब्युटेड इपिएस पनि 19 छ भनेपछि यसले 15 त पक्कै दिन्छ होइन। 1000 बिलो अथवा 1000को कम्पनीले 15% दिन्छ भने हाम्रो लागि त्यो राम्रै हो कि। त्यसपछि गएर माइक्रो फाइनेन्स पछि यस्ता कम्पनीहरू छन् भनेर इक्जाम्पल दिएको है। अर्को एसएलबिबिएल छ, राम्रो डिभिडेन्ड क्यापेसिटी भएको, थर्ड क्वार्टर आउँछ, फोर्थ क्वार्टर आउनु बाँकी छ, तर अझै बढिहाल्ने कन्फर्मेसन आएको छैन। आज चाहिँ इन्भर्टेड ह्यामर रहेछ, यसलाई पोजिटिभ चाहिँ मानिन्छ, तर क्लोजिङ बेसिसमा 1020 भन्दा माथि क्लोज भएपछि वा हुन त बोलिङ्गरको लोवर ब्यान्ड पनि आफैमा एउटा सपोर्ट हो है। यहाँ पनि बोलिङ्गरको लोवर ब्यान्डबाट फर्केको देखियो है। सो फर्स्ट सपोर्ट चाहिँ राम्रै सपोर्टमा आइपुगेको छ है 980तिर भनेपछि यसलाई ब्रेक गर्छ भने 946 र 898मा राम्रा सपोर्टहरू देखिन्छ। त्यसपछि रह्यो माइक्रो फाइनेन्समा यस्ता धेरै कम्पनीहरू छ, तपाईँ रोजी रोजी बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। प्यानिक बन्न छोडिदिनुहोस्, लाभांश क्षमता राम्रो भएकातिर लाग्नुहोस्। ए यो नन लाइफमा कस्तो नमजासँग करेक्सन गयो भनेपछि कम बढेको थियो, एकदम लगातार घट्यो है। सो अब चाहिँ प्यानिक सेल स्टप गर्नुहोस्, राम्रो बाई, राम्रो कम्पनीहरूलाई अकुमुलेसन गर्ने, एभरेज डाउन गर्ने, बाई गर्नेतर्फ ध्यान दिनुहोस् है। त्यसपछि हामीले अब आउने स्विङमा चाहिँ राम्रो प्रफिट बनाउन सकिन्छ। प्यानिक सेल चाहिँ स्टप नै गर्दा राम्रो हुन्छ यसमा। नन लाइफ पछि लाइफको पनि त्यही हो है, सेम केस हो। हाइड्रो पावर भने पर्खिनुपर्छ, रिस्क हुनसक्छ भन्ने कुरा गरेको थिएँ मैले होइन। सेलिङ आयो लगातार, अझै पनि त्यो जारी छ। केही पर्टिकुलर स्टक सामान्य बढेको भए पनि स्ट्रेन्थ कमजोर छ हाइड्रोमा चाहिँ है। सो राम्रो फन्डामेन्टल भएको बाहेक अरूमा चाहिँ अलिक सचेतै हुनुपर्छ अहिले कारोबार गरिरहँदा। होटल सेक्टरको पनि कुरा गर्दाखेरि होटल सेक्टर सपोर्टको नियरमा खेलिरहेछ, तपाईँले स्टप लस राखेर जाने हो भए पनि, नत्र पर्खिँदा राम्रो हुन्छ एक दुई दिन, अझै पनि एक दिन भनौँ न, भोलिको दिन, भोलि बिहिबार हो, प्रायः घट्छ है, लगातार घट्यो र बिहिबारको दिन केही किन्यो भने आइतबार बजार फर्किन्छ भने राम्रो मुनाफा हुन पनि सक्छ, त्यो जोखिम लिन पनि सकिन्छ, तर एग्रेसिभ चाहिँ होइन। लाइफको पनि सेम नन लाइफ जस्तै हो, राम्रो सपोर्टमा आएको छ। अब मजाले कम्पनीहरू र तपाईँले चाहिँ मन पराएका अथवा तपाईँलाई राम्रो लागिरहेका राम्रो फन्डामेन्टल भएको कम्पनी बिस्तारै उठाउँदै जानुहोस्। लाइफले तपाईँलाई निकै छोटो समयमा रिभर्सलमा राम्रो फाइदा दिन सक्ने ठाउँ देखेको छु मैले त है, राम्रो करेक्सनमा बसे यिनीहरू। त्यसपछि रह्यो अर्को लाइफपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा पनि ब्रेकडाउन हुँदै गयो, झरिरहेछ, एग्रेसिभ बन्न जरुरी नै छैन है। रिभर्सलको कन्फर्मेसन पछि मात्रै बाई गर्दा राम्रो होला ब्याङ्कमा चाहिँ जस्तो लाग्यो मलाई त। कस्तो नमजासँग घटेको राम्रो लाभांश क्षमता सहितका कम्पनी पनि अनएक्सपेक्टेड फल दिइरहेका छन् है ब्याङ्किङ सेक्टरमा पनि। यस्तो छ बजार, ट्रेडिङमा पनि पर्खिनुपर्ने देखियो। लगातार 3 दिन घट्यो नेप्से, कारोबार पनि दैनिक खुम्चिरह्यो भनेर 20 साला लेख्छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, बजारको घटबढ स्वाभाविक प्रक्रिया हो। अहिलेको घटाइले बजार थप मजबुत बन्दै गइरहेको छ। पैसा र पोलिसी सहज नै छ, बैंकको ब्याजदर घट्दो क्रममा छ, त्यसैले ढुक्क भएर लगानी गर्ने समय रहेको छ। यस्तै उनले बजार मात्तिने र आत्तिने कुनै पनि अवस्था नरहेको बताए। अर्का सक्रिय लगानीकर्ता विष्णु भूषालले एकपटक बजेको बजार बढेको बजारमा करेक्सन आएको र अब बजार धेरै तल नजाने बताए। कारोबार 26 अर्बबाट 6 अर्बमा सीमित बनेको छ। यसले बजारमा लगभग बटम लागेको भन्न सकिन्छ। यस हिसाबले दसैँ अघि बजारमा राम्रो स्विङ आउने सम्भावना छ उनले भने। नेप्से 10.50 अङ्कले घट्यो, 6 अर्ब 16 करोडमा खुम्चियो कारोबार। एकदम भोल्युम ड्राई भइरहेको अवस्था है। त्यसै गरी भोल्युम ड्राई अप बनेको बजारमा मनी फ्लो इन्डेक्सको सन्दर्भ छ, अहिले हेरौँला त्यसलाई। जनउत्थान लघुवित्त वित्तीय संस्थाले रिपोर्ट सार्वजनिक गर्यो, केही सुधार गर्यो, उल्लेख्य नाफा चाहिँ देखिएन। 20.60% मात्रै बढी नाफा कमाएको छ। माइनस रहेको डिस्ट्रिब्युटेड इपिएस चाहिँ पोजिटिभसम्म आएको छ है। यसको मूल्यको आधारमा भने त्यति वाञ्छित देखिएन यो मूल्यमा गएर किन्नको लागि। जनउत्थान लघुवित्त वित्तीय संस्था चाहिँ 1351मा छ। डिस्ट्रिब्युटेड प्रफिट जम्मा कति छ त 8 मात्रै छ, भनेपछि अलि महँगो छ अहिलेलाई। सुधार उन्मुख चाहिँ भएको हो यसको रिपोर्ट है।
त्यसपछि आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 6वटाबाट उच्च खरिद भएको छ भने बाँकी 4वटाबाट सेल प्रेसर बढी देखिन्छ है। नासा सेक्युरिटिजबाट चाहिँ आज बाई भोल्युम बढी देखियो। इम्पेरियल सेक्युरिटिजबाट चाहिँ सेल भोल्युम बढी देखियो। धेरै जसोमा चाहिँ 6वटाबाट बाई भोल्युम बढी छ भने बाँकी 4वटाबाट चाहिँ सेल भोल्युम बढी देखिएको छ है। त्यसै गरी अब भोल्युम एनालाइसिस गर्नुभन्दा अगाडि एउटा अर्को पनि जानकारी जोडौँ मैले। भोल्युम ड्राई अप बनेको बजारमा मनी फ्लो इन्डेक्स ओभरसोल्ड जोनमा अबको सम्भावना कस्तो हो भनेर यहाँ चाहिँ मैले थोरै स्टडी गरेँ। दिनभर उतार चढावपूर्ण रहेको बजार आज अन्त्यमा भने दोहोरो अङ्कले घटेर बन्द भयो। आज बजार घट्दा कारोबार पनि घटेको छ। पछिल्लो पटक 26.5 अर्बबाट खसेको बजारमा दैनिक कारोबार निरन्तर घटिरहेको छ। आजको कारोबार असार 10 गते पछिकै न्यून हो। त्यसबेला करिब 6 अर्ब कारोबार भएको थियो। आज भने 6 अर्ब 16 करोड मात्रै कारोबार भएको छ। मनी फ्लो इन्डेक्सबाट निहाल्दा बजार अब करिब ओभरसोल्ड जोन 24को तहमा बन्द भएको छ। बढ्दो बजारमा यस्तो बिन्दु 20भन्दा तल पनि, घट्दो बजारमा यस्तो बिन्दु 20भन्दा पनि तल आउन सक्छ भनेपछि अझै केही घट्न सक्छ भन्ने सङ्केत देखाउँछ। यद्यपि एकदमै ओभरसोल्ड जोनमा पुगिसकेको छ बजार। अघिल्लो पटक बजार खस्दा करिब 8को तहमा आएपछि बजार बाउन्स ब्याक भएको थियो। यस हिसाबले बजारमा केही समय अझै साइडवेज चल्न सक्ने देखिन्छ। आरएसआई हाल 42को तहमा पुगेको छ। घट्दो बजारमा यस्तो बिन्दु 30 आसपास पनि आउन सक्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा बजार हाल तल्लो ब्यान्ड नजिक आएको छ। म्याग्दीमा बेरिस क्रस ओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्राम नेगेटिभ र लामा लामा हुँदै गएका छन्। समग्रमा हालको बजार बेरिस यात्राको निरन्तरता जस्तो देखिएको छ है। धेरै जसो इन्डिकेटरले नेगेटिभ देखाइरहेको छ है। यसरी सबै इन्डिकेटरमा नेगेटिभ भइरहँदा लगभग करेक्सनले पनि आफ्नो फेज सकिसकेको हुन्छ क्या। त्यस कारण पेनिक सेल चाहिँ अब बन्द गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। बजार जेसुकै भए पनि अब बोलिङ्गरको लोवर ब्यान्डको नियरमा आइपुगेको छ है। मनी फ्लो इन्डेक्सले ओभरसोल्ड बताइरहेको छ, आरएसआईले ओभरसोल्ड भनिसकेको छ है। भोल्युमको आधारमा हेरौँ एकचोटि 67 आजको सेक्टर वाइज भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावरमा बढी छ, ब्याङ्कमा छ, अदर्स आयो अनि डेभलपमेन्ट पनि, माइक्रो फाइनेन्स, यिनै हुन् बढी भोल्युम आउने है। इन्भेस्टमेन्ट पनि सुरु गरौँ विकास ब्याङ्कबाट भोल्युमको एनालाइसिस गर्न। एलबिबिएल छ सर्वाधिक भोल्युम आज पनि यो सेक्टरमा है फेरि। त्यसपछि कामना सेवा पनि भोल्युम राम्रो देखियो, क्यान्डल पनि बेटर बनाएको रहेछ कामना सेवाले है। मुक्तिनाथ राम्रो क्यान्डल बनाएको छ। सप्तकोशी यिनै हुन् भोल्युम बढी आउनेमा है। एबिबिएल चाहिँ भोल्युमसहित घटिरहेछ साइन। त्यसै गरी फाइनेन्सको कुरा गर्दा भोल्युम एनएफएसमा छ धेरै, एमएफआइएल, आरएलएफएल, एसएफसिएल र बिएफसी, आइसिएफसी, प्रफेल यिनै हुन् भोल्युम बढी आउनेमा। तर एमएफआइएलमा चाहिँ भोल्युमसहितको गिरावट छ भन्नुपर्ने हुन्छ। अदर्सको कुरा गरौँ, अदर्समा एनआरएम छ एकदमै राम्रो भोल्युम आज यसमा चाहिँ खत्रै भोल्युम आएको रहेछ है। एनआरएममा चाहिँ म्याचिङ होइन भने यसलाई हामीले ट्रेडको लागि अब हामी हेर्न सक्छौँ। 480 भन्दा तल भोल्युम सहित क्लोज हुन्छ भने चाहिँ स्टप लस गर्नुपर्छ फेरि है। अनि एचआरएल एनआरआइसी भोल्युम बढी आउनेमा यिनै हुन्। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी, एचआइडिसिएल र निफ्रा देखिन्छ। एनआरएन सिएचडिसी चाहिँ क्रमशः छन्। एचआइडिसिएलपी, एचआइडिसिएल र निफ्राकै सर्वाधिक भोल्युम छ यसमा। म्यानुफ्याक्चर सेक्टरको कुरा गर्दा शिवम छ अनि एचडिएल, सोना र जिसिएल देखियो क्रमशः भोल्युम बढी आउनेमा, तर बढोत्तरी छैन यिनीहरू। माइक्रो फाइनेन्स आइएलबिएसको भोल्युम पो बढी आएछ आज होइन, तर प्रफिट बुकिङ गर्ने बेला हुन लागेको जस्तो छ है। यसमा चाहिँ ख्याल गर्नु होला, धेरै बढिसक्यो यो चाहिँ, योभन्दा अरू हेर्दा राम्रो होला। धेरै बढ्यो हेर्नुहोस् त, ठाडो बढेको छ, 800बाट बढेको 1200 पुगिसक्यो। समता भोल्युम सहित अझै घटिरहेछ है, यस्तै हाल हुन्छ कि फेरि समता यहाँबाट 740बाट 1300-1400 पुगेर कसरी घटेको छ होइन। एफएमडिएल भोल्युमसहित घटिरहेछ, मेरो माइक्रो फाइनेन्स घट्दैछ, एसकेबिबिएल घटिरहेछ भोल्युमसहित है। यिनै हुन्। केएमसिडिबी एउटा भोल्युमसहित बढेको कम्पनी देखिन्छ है, केएमसिडिबी मात्रै यहाँ आज चाहिँ भोल्युमसहित बढेको देखियो। सम्पदा पनि भोल्युमले साथ दिएन यसमा चाहिँ। सिबिबिएल। नन लाइफको कुरा गरौँ, नन लाइफमा युनाइटेड अजोड भोल्युमसहित डाउन देखियो। सानीमा जिआइसी भोल्युमसहित फर्किने हो कि भन्ने सङ्केत देखायो है। अर्को एनएमआइसी, सानीमा जिआइसी भोल्युमको आधारमा बेटर देखिन्छ। त्यसपछि हाइड्रो पावर सेक्टरको कुरा गरौँ। बिएचएल भोल्युमसहित डाउन भयो है, ब्रेकडाउनै गरिदियो क्या यसले त, 210मा आइसक्यो।
अनि युएमएचएल चाहिँ भोल्युम सहित नै बढिरहेछ। हेर्नुहोस् त, मैले बढेको बढे बढेको बढे भनेको थिएँ, आज पनि युएमएचएल बढेछ। अनि यो चाहिँ अचम्मै गरिरहेछ। एकेपिएल, एलइसी यिनै हुन् भोल्युम बढी आउनेमा, अफिस सेल है। नेप्से भयो। होटलको कुरा गरौँ, होटलमा पनि सिटी होस् भोल्युम चाहिँ डाउन भयो आज। सिटी, चन्द्रगिरी र एसएचएलमा बढी बढी भोल्युम छ। लाइफ इन्सुरेन्स एचएलआईमा छ भोल्युम बढी, तर घटेको छ है। अब फर्किने सम्भावना पनि देखाएको छ एचएलआईले। एएलआइसिएल छ, आरएनएलआई छ भोल्युम बढी आउनेमा। एनएलआइसी, एसएनएलआई भोल्युमसहित घट्यो है, सपोर्टतिर आउँदैछ, अब वाच गर्नु होला। सिटिजन लाइफ यिनै हुन् बढी भोल्युम देखिएका। ब्याङ्किङ सेक्टरमा आज ग्लोबल आइएमईको भोल्युम छ राम्रो र भोल्युम चाहिँ डाउन देखियो है, भोल्युम चाहिँ डाउन देखियो। कुमारी ब्याङ्क, सानीमा, प्रभु यिनै हुन् भोल्युम बढी आइरहेका स्टकहरू है त। त्यसपछि ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा एसटिसी देखिन्छ भोल्युम अगाडि है, त्यस लगभग बराबर जस्तो छ, त्यस्तो तात्विक अन्तर वा डिफ्रेन्स चाहिँ छैन। त्यसपछि अब हामी बजारको निष्कर्षतर्फ जाउँ, के गर्ने अबको दिनमा भन्ने सन्दर्भमा थोरै कन्क्लुजनतर्फ जाउँ। बजारले एउटा सपोर्ट रेन्जतिर आइरहेको देखाउँछ, त्यो भनेको बोलिङ्गरको लोवर ब्यान्ड है। बोलिङ्गरको लोवर ब्यान्डलाई पनि एउटा सपोर्ट मानिन्छ। 2785मा छ, 2760मा सपोर्ट छ। त्यसपछि गएर हजुरको चाहिँ 2753तिर आइपुग्दा बोलिङ्गरको मिडल लोवर ब्यान्ड सपोर्ट छ अनि 2682तिर सपोर्ट छ। अब सपोर्टहरू नजिक नजिक छन् हैन, भोल्युम एकदमै ड्राई पनि भइरहेको छ। अब प्यानिक सेल बन्द गर्ने, जे जति बेच्नुभयो बेच्नुभयो, अनि किन्नको लागि पनि बरु हतार नगर्ने। यो घट्दो क्रमको ट्रेन्ड जब ब्रेक भएर क्लोजिङ बेसिसमा अलिकति माथि, यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज दिन्छ, क्यान्डल र भोल्युमले पनि साथ दिन्छ भने क्विक इन्ट्रीको लागि तयार भएर बस्ने अबको लागि उत्तम विकल्प त्यो होला है। इन्भेस्टर साथीहरूले भने राम्रो सपोर्टमा आएको सेक्टर र स्टकलाई चाहिँ बिस्तारै, फेरि एग्रेसिभली पनि होइन, बिस्तारै गरेर कित्ता जोड्दै जाँदा राम्रै हुन्छ अब भन्ने लाग्छ। लाभांश क्षमता राम्रो भएका कम्पनी जो बिस्तारै घटिरहेका छन्, सपोर्टमा बसेर पार्सियली गर्दै इन्ट्री गर्दै जाँदा फेरि मार्केट बाउन्स हुँदाखेरि तिनीहरूको चाहिँ राम्रो मुनाफा हुन सक्छ, वा भनौँ अलिक लामो समय 6 महिना 1 वर्ष राख्ने हो भने सजिलै लाभांश डाइजेस्ट गर्न सक्ने सम्भावना पनि रहन्छ है। सो अब प्यानिक होइन, रणनीतिक लगानीतर्फ लाग्नुपर्छ भन्ने निष्कर्ष हो आजको चाहिँ। तर कन्फर्मेसन कुरिसकेपछि मात्रै किन्छु, कन्फर्मेसन आएपछि मात्रै किन्छु भन्ने साथीहरू चाहिँ अझै पनि पर्ख र हेरको स्थितिमा देखिन्छ बजार है। कन्फर्मेसन नआउँदासम्म इन्ट्री नगर्ने, जसरी यहाँ बजार घट्ने कन्फर्मेसन नआउँदासम्म तपाईँको नबेच्नेहरूले अलिकति तल पर्नुभयो होइन, लगभग पहिलो रेड क्यान्डल अलर्ट थियो, दोस्रो पनि रेड क्यान्डल भएपछि ब्रेकडाउन भयो, यहाँनिर लगभग एक हिसाबले सेल थियो। त्यस्तै गरेर यहाँ एउटा ग्रिन क्यान्डल बन्नु पऱ्यो कमसेकम यो ट्रेन्ड लाइनलाई ब्रेक गर्ने गरी, त्यसपछि बाईको लागि अलर्ट, नेक्स्ट पनि ग्रिन क्यान्डल बन्छ भने बाई, यसरी चाहिँ प्लानिङ गरेर बस्नुभयो भने तपाईँको लागि बेटर हुन्छ। हस् त, यति भन्दै ओझेल परेँ। नमस्कार, शुभरात्रि।